अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् यार। लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो, गणतन्त्र असफल भयो, त्यो पनि मान्नुहुन्छ तपाईँ?
मान्दिनँ, यो तिनटै कुरा
यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
छ न तपाईँको प्रभावकारिता छ, न तपाईँको कुरा बिक्छ, न तपाईँको कुरा तपाईँको पार्टीमा कुनै नेताले सुन्छन्। रामकुमारीजी,
वान टु वान जुन वार्ता गरेर भारत र नेपाल बिचको जुन असमझदारी छ भन्ने हल्ला थियो त्यसलाई खण्डित हुने ढङ्गले गतिविधि गर्नुभएको छ। बिआरआई सम्झौता गरेर 10वटा महत्त्वपूर्ण 10वटा महत्त्व
बिआरआई गरेर तपाईँहरूले त आफ्नो खुट्टा आफै बञ्चरो हान्नुभयो, नेपाललाई ऋणमा डुबाउनु भयो।
चोरहरू साफ चोरहरू।
चिनिया लगानी, बालुवामा पानी, पोखरा एयरपोर्टमा अर्बौंको भ्रष्टाचार,
सम्मेलनमा पहिला ध्यान नरेन्द्र मोदीजीले दोष भएको खण्डमा कारवाही भएको खण्डमा तिनीहरूलाई कारवाही गर्छ।
अख्तियारले छानबिन गर्छ। हाम्रो देशमा अख्तियार त तपाईँको पार्टीको पिवा भइसक्यो। ईश्वरजी, तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुईटै मतको सरकार अनि अध्यादेश ल्याएर देशमा शासन गरेर तपाईँहरूले हाम्रो देशमा लोकतन्त्रलाई सिद्ध्याउनु खोजेको हो। सरकारको 6 महिने कार्यकाल तपाईँको नजरमा, दृष्टिकोणमा, किन तपाईँ काङ्ग्रेस एमाले गठबन्धनलाई बलियो बनाउनु पर्छ भन्ने नेता हो, तर हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्धि भएन। अहिले एउटा भाष्य खडा गरिँदैछ, अब जनमत सङ्ग्रहमा जानुपर्छ।
त्योभन्दा ठुलो कुरा लोकतान्त्रिक भाष्य त खडा गरेर हुने, भाष्य खडा गरेर हुने कुरा होइन नि।
लोकतन्त्रै राज संस्था अब जनतालाई छान्न दिनुपर्छ, किनभने तपाईँहरूले राम्रोसँग काम गर्दै भयो यो अवस्था आउँथेन नि त।